प्रधानमन्त्रीजी आफूलाई के ठान्नुहुन्छ उहाँ नै जान्नुहोस्।
बालेन शाह।
है, अहिलेको प्रधानमन्त्रीजी उहाँले कहिले पनि म मधेसी हुँ भनेर हात उठाएर भन्न सक्नु भएको छैन। त्यसैले उहाँलाई मधेसी भन्नलाई लाज लाग्छ है, उहाँलाई त्यति छैन। किनकि मधेसीको, किनकि अहिलेसम्म यो सरकारमा मधेसीको यो सरकारमा त्यति प्रतिनिधित्व छैन। छ उहाँको पार्टीबाट जितेर आएका व्यक्तिहरू आएको होला।
अन्य मधेसवादी दलहरू चाहिँ छैनन्।
मधेसवादी दलहरू छैन, उनीहरूसँग सम्पर्क उहाँको छ कि छैन त्यो पनि आफूलाई थाहा छैन, किनकि म अब उतातिर त्यति ध्यान दिन्न र जान्न पनि।
जस्तो यहाँको अनुभव लामो छ नेपाली राजनीतिमा भनौँ, न्याय क्षेत्रमा भनौँ, पछिल्ला विगतदेखिको इतिहास तपाईँले देखेर आउनु भएको छ। अहिले बनेको सरकारबाट अब केही देश अगाडि बढ्ला अथवा समृद्ध होला भन्ने आशा कतिको छ? के देख्नुहुन्छ लक्षणहरू चाहिँ?
हेर्नु, अहिले यो भन्ने लायक अहिले अवस्था छैन। सुरु सुरुमा जसले पनि आफू स्वच्छ छु, आफू गर्न खोजेको भन्ने कुरा देखाउन चाहन्छन्। त्यसैले यो अब यो अहिले तात्कालै केही भन्न सक्दैन कि एक डेढ वर्ष हेरौँ उहाँहरूको कार्यकाल पनि, अनि त्यसपछि, किनकि अहिले नै सुरुमै दुई चारवटा कुराहरू त उठिसके। अर्थमन्त्रीको हकमा उठ्यो, अहिले गृहमन्त्रीको हकमा उठ्यो। यी कुराहरू छँदैछ, बिस्तारै बिस्तारै आउला कुराहरू।
तर पनि जुन यहाँभन्दा पहिलाको वस्तुस्थिति देखिन्थ्यो नि, अलिकति अनुभवी भनौँ, उमेरले पाको उमेरको भन्दा अहिले अलिकति युवा छन्, 35-36 वर्षको देशको नेतृत्वमा छन्, गृहमन्त्री त्यही 38-37 वर्षको, प्रधानमन्त्री 36 वर्षको, सबै हेर्दाखेरि युवा छन् नि।
युवा भएर मात्रै किन नि, किनकि हाम्रो मुलुकको उत्तर र दक्षिण हेरौँ, त्यहाँको नरेन्द्र मोदीजी जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ 70 काटिसक्नुभयो। उताको सी जिनपिङ जुन हुनुहुन्छ उहाँ पनि त्यही उमेरको हाराहारीको हुनुहुन्छ। युवाले मात्रै देश बन्छ भन्ने कुरा छैन, छिमेकीलाई हेरौँ अनि त्यसले मात्रै भनौँ कि युवाले मात्रै चाहियो यो मुलुकमा। यो मुलुकमा अनुभवी पनि चाहिन्छ, उमेर पुगेको सबै कुरा देखेको व्यक्ति पनि चाहिन्छ।
हजुरले माथि भन्नुभयो जेनजी आन्दोलनका बेला यहाँको पनि केही सम्पत्ति क्षति पुग्यो। जस्तो तपाईँ त राजनीतिक नेतृत्वबाट टाढा बसेको करिब दशकै हुन लाग्यो, यति पछि पनि जुन किसिमको यो तपाईँसम्म कसरी आइपुग्यो त्यो लप्का जुन छ नि?
होइन, यस्तो रहेछ कि म 20 वर्ष भयो म न्यायाधीशबाट रिटायर भएको र 10 वर्ष भएको थियो उपराष्ट्रपतिको पद छोडेको, निवृत्त भएको। त्यो अवस्थामा पनि यो पनि अब कसैले उहाँ त्यो सबैको टार्गेटमा होला। मैले अहिले यसपालिको टार्गेटमा सायद जेनजी आन्दोलनको टार्गेटमा ठुला ठुला व्यक्तिहरू भएका व्यक्तिहरूको घरको हकमा केही गरौँ भन्ने किसिमबाट निर्देशन दिया होला। त्यो किनकि तीन उपराष्ट्रपतिमा कुनै पनि उपराष्ट्रपति छुटेन है। हामीले यदि अब यसको त आन्दोलनको त मुख्य दिन थियो घुसखोरहरूलाई समात्ने उसको। हाम्रो घरमा काठमाडौँ एउटा बस्नलाई घर बनाएको, त्यो घरै जलाइदिएपछि त्यो 25 दिन त साह्रै कठिन जीवन बिताएँ कि है। त्यसैले वडा अध्यक्षलाई यसले उलाहना दिएँ, तपाईँहरूले एकपटक पनि आएर सोध्नु भएन के कसो भएछ। दिएको निवेदनमा प्रहरीले केही नगर्ने, हाम्रो अभिभावकको रूपमा आफूलाई स्थापित गर्न चाहेको हाम्रो वडा अध्यक्षले कहिले पनि आउँदै आएन। त्यसले कसलाई गुनासो सुनाउने भन्ने किसिमबाट मैले अलि सानो कुरा त्यहाँ उठाइदिएको थिएँ।
हजुर,